오늘 하나님의 말씀은
आज परमेश्वरको वचन हिब्रू 10 अध्यायको 19 पददेखि 25 पदसम्म, हिब्रू 10 अध्यायको 19 पददेखि 25 पदसम्म पढ्नेछौँ। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनुभयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाऔँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर साँचो हृदय र पूर्ण विश्वास। आज परमेश्वरको वचनको सारांश हामी पढ्नेछौँ। परमेश्वरले साँचो पश्चाताप गर्नेहरूको खोजी गर्नुहुन्छ। प्रभु येशूले यस संसारमा आउनुभएर प्रेमिलो परमेश्वरको इच्छा र स्वभावलाई प्रकट गर्नुभयो भने पछि चाहिँ पापको दण्ड दिनलाई एक डरलाग्दो न्यायाधीशको रूपमा फेरि आउनुहुनेछ। अघि नै पश्चाताप गरिसकेकाहरू ख्रीष्टसँग सम्बन्धित भएकोले फेरि पुरानो स्वभाव र व्यवहारमा फर्किने होइन, तर पाप क्षमा पाएका मानिसको रूपमा साँचो हृदय र पूर्ण विश्वासलाई निरन्तरता दिनुपर्दछ। हामी मण्डली प्रभुले आफ्नो प्राण दिएर सेवा गर्नुभएको उहाँको रगतको फल हो। हामीलाई हेरचाह गर भनेर जिम्मा दिनुभएको महिमित अधिकार हो। त्यसकारण प्रेमको भरपुरीमा मण्डलीको सेवा गर्नुपर्दछ। त्यसो गरेर हामी आत्मिक फल फलाउन सक्छौँ, स्वर्गको निम्ति तयारी हुन सक्छौँ र प्रभुको ठुलो अनुग्रह प्राप्त गर्न सक्छौँ। हामीहरू परमेश्वरको स्वभावलाई पछ्याएको उहाँ चाहनुहुन्छ। त्यसकारण हाम्रो पुरानो स्वभावलाई त्यागौँ। मण्डलीको सेवा गर्ने काम परमेश्वरका सन्तानको रूपमा हामीहरूलाई दिएको उहाँको अधिकार हो भन्ने कुराको याद राखौँ। पश्चाताप गर्न र धन्यवाद दिन कहिल्यै नथामौँ। पश्चातापको हृदय अर्थात् साँचो हृदय र पूर्ण विश्वासद्वारा हाम्रो विश्वासी जीवन जियौँ। आमेन।
우리 하나님은
हाम्रो परमेश्वर चाहिँ
우리를
हाम्रा परमेश्वरले हामीलाई जन्माउनु भयो अनि हामीलाई हुर्काउनु हुने व्यक्ति हुनुहुन्छ।
그렇게 하여 우리 하나님은
यसरी परमेश्वरले हामीलाई अनन्तसम्म हामी अगुवाई गर्नुहुन्छ।
우리를 영원토록 이끌어 우리 하나님은 신실하신
हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ।
그래서
त्यसकारण
우리 하나님이 약속을 주신 것은
हाम्रो परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभएको कारण चाहिँ, उहाँले हामीलाई आफ्नो वचन दिनुभएको कारण चाहिँ, उहाँ दिनुभएको चाहिँ उहाँले कहिल्यै परिवर्तन गर्नुहुन्न अनि उहाँले पुरा गर्नुहुन्छ। उहाँले अवश्य पुरा गर्नुहुन्छ।
값을 치러야
जति नै ठुलो मूल्यको भए पनि उहाँले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा चाहिँ उहाँले अवश्य पुरा गर्नुहुन्छ।
그러므로 우리에게는 어떤 때는
त्यसकारण आज परमेश्वरले हामीलाई चाहिँ
당황스럽게 여겨질 수 있는 점은 하나님의 그러한 분명하신
परमेश्वरको यस्तो निश्चित अनि
대단히 정확하신
एकदमै निश्चित स्वभाव उहाँको छ।
우리가 흔히 익숙하게 알고 있는 그런
हामीहरूले जानेको
이렇게 약간 말을 이상야릇하게 돌려서
हामीहरू चाहिँ हामीहरूले बुझेका अनुसार चाहिँ परमेश्वर चाहिँ
옮겨지는 것을 알지 않습니다.
परमेश्वर चाहिँ आफ्नो वचनलाई आफ्नो फाइदाको निम्ति आफ्नो इच्छा पुरा गर्नको निम्ति अलिकति भए पनि बङ्ग्याउने काम कहिले पनि गर्नुहुन्न। आफूलाई फाइदा हुनको निम्ति आफ्नो इच्छा अनुसार जो उहाँले बोल्नुभयो, प्रतिज्ञा गर्नुभयो, त्यो कुरालाई उहाँले कहिले पनि बङ्ग्याउनुहुन्न, कहिले पनि परिवर्तन गर्नुहुन्न। अर्को शब्दमा भनौँ भने परमेश्वरले कहिले पनि मानिसलाई फसाउनुहुन्न, मानिसलाई फुस्लाउनुहुन्न। त्यसकारण उहाँको प्रतिज्ञाहरू चाहिँ साँचो सत्य हो।
이것은 하나님의 성품인데
यो चाहिँ परमेश्वरको स्वभाव हो।
또한 하늘나라의
अनि स्वर्ग राज्यको नियम हो।
존재들이 반드시
त्यसकारण स्वर्गका सबै चिजहरूले चाहिँ
하나님의 성품을
परमेश्वरको स्वभावलाई अनि परमेश्वरको चरित्रलाई पूर्ण रूपमा पछ्याउनु पर्दछ।
있을 수 있습니다. 사랑하는 여러분,
प्रिय सन्तहरू, तपाईँ र मैले जानेको यो संसार, हामीले जानेको यो संसारको जीवनको शैलीसँग चाहिँ परमेश्वरको स्वभाव चाहिँ एकदमै फरक छ।
알고 있는 우리 삶의 발견하게 됩니다. 여러분과 나는 세상의 삶에
तपाईँ र म यस संसारका जीवनमा चाहिँ अघि नै
어떤 익숙함 속에 있느냐 하면은
संसारको जीवनसँग हुलमेल भएको कारणले चाहिँ
알고 있던 그 삶에 익숙해져
हामीहरू चाहिँ जन्मेको 2-3 वर्षदेखि नै
때는 몰랐을 거예요. 그런데
त्यस्तै स्वभावहरू हामी देखाउने गर्छौँ।
2살이나 3살쯤
जब हामी 2 वर्ष 3 वर्ष उमेरका हुन्छौँ, आफ्ना आमा बुवाको अगाडि चाहिँ
유익을 얻기 위해서
आफ्नो इच्छा पुरा गर्नको निम्ति भए पनि आमा बुवाको अगाडि एउटा सानो भए पनि त्यसले झुट बोल्ने गर्दछ। अनि आमा बुवाको अगाडि आमा बुवाले चाहिँ त्यो झुटलाई पत्ता लगाउन नसकिकन त्यो चाहिँ
무사히 넘어갔는데
पुरा हुन्छ। उसले चाहिँ त्यस समयमा त्यो बच्चाले चाहिँ आफ्नो इच्छा, आफूले लक्ष्य गरेको कुरा पुरा गर्दछ।
정말 이것은 대단히 큰 것을 얻은 것으로 여겨지게 되고 그 이후로는 자동적으로
त्यसपछि चाहिँ उसले चाहिँ स्वाभाविक रूपमै सधैँभरि नै
그렇게 할 의욕을
म चाहिँ मेरो इच्छा पुरा गर्नको निम्ति, मैले चाहेको काम पुरा गर्नको निम्ति चाहिँ बिस्तारै बिस्तारै त्यसरी झुट बोल्ने कुराहरू चाहिँ
이미 채 몇 년
उसँग चाहिँ स्वाभाविक रूपले बढ्दै जान्छ।
여러분과 나는 거짓이
यसरी तपाईँ र म चाहिँ झुटसँग सम्बन्धित जीवन जिराखेका छौँ।
총을 들고 있는 것입니다.
झुटको गोली भरिएको एउटा तयार अवस्थामा रहेको बन्दुकलाई लिइरहेको हामीहरू जस्तै हौँ।
요구를 달래는 일에 여러분과 나는 우리도 모르는 사이에
यसकारण तपाईँ र म चाहिँ आफैलाई थाहा नभएको अवस्थामा सानैदेखि यस्तै वातावरणमा यस्तै नै हुर्किँदै आएको कारणले जोसुकैले पनि गर्ने यस्तो वातावरणमा हामी हुर्किएर आएको कारणले चाहिँ
지금은 너무도 익숙해진 이런 것
यी कुराहरू हामीलाई कुनै अनौठो लाग्दैन।
이런 삶에 이미 우리가 습관이 돼 있어요. 그래서 우리 자기도 모르게
त्यसकारण म आफैलाई पनि थाहा नहुने गरी कतिखेर मेरो फाइदाको निम्ति बोली अथवा व्यवहारमा त्यो कुरा इमान्दारी साथ ननिस्किराखेको हुन्छ।
그런 일을 할 경우에는 우리의
जब हामी यस्ता कुराहरू गर्न पुग्छौँ, यी कुराहरू चाहिँ हाम्रो शरीरको निम्ति तत्कालीन रूपमा चाहिँ फाइदाजनक हुन्छ।
그런데 문제는 우리 주위 사람들에게 불이익을
तर त्यो कुराले मेरा वरिपरिका मानिसहरूलाई कति बेफाइदा पुर्याउँछ, कति हानि पुर्याउँछ भन्ने कुराहरू चाहिँ हामीहरूले जानेका हुँदैनौँ।
유리하게 하기 위해서 이렇게
मेरो फाइदाको निम्ति अलिकति भए पनि त्यो कुरालाई बङ्ग्याउने, सत्यलाई बङ्ग्याउने कुराहरूले गर्दा चाहिँ अरू मान्छेहरूलाई एकदमै चोट पुर्याइराखेको हुन्छ।
통해서
तपाईँ र मेरो यो कुराहरूले चाहिँ, तपाईँ र मेरो यो कामद्वारा चाहिँ 100 जना होइन तर अझै धेरै मानिसहरूलाई चाहिँ हृदयमा चोट पारिराखेको हुन्छ। उहाँहरूको चोट चाहिँ जति नै समय बिते पनि पूर्ण रूपमा निको हुन नसकिराखेको हुन्छ।
상처를 남기는 그런 공격을
यसरी।
많은 사람들의 마음을 아프게 한 거예요.
धेरै मानिसहरूको हृदयलाई दुखाइराखेका, मनलाई दुखाइराखेका, धेरै मानिसहरूले पाउनुपर्ने त्यो अधिकार, पाउनुपर्ने फाइदालाई गुमाइराखेको हुन्छ।
뿐만 아니라 우리의
त्यो मात्र होइन कि हाम्रो त्यो व्यवहारहरूले, हाम्रो यो स्वभावहरूले चाहिँ परमेश्वरको कामलाई पनि बाधा दिँदछ। हामीले मानिसहरूको हृदयलाई चोट पारे जस्तै परमेश्वरको हृदयलाई पनि हामीले चोट पारिराखेका हुन्छौँ, परमेश्वरको कामलाई बाधा दिइराखेका हुन्छौँ।
세상 살 때 그런 일을
हामीहरू यस संसारमा जिउँदाखेरि चाहिँ यो चाहिँ स्वाभाविक कुरा हो भनेर हामी सोच्न सक्छौँ। तर परमेश्वर चाहिँ संसारको कुराद्वारा परमेश्वरको वचनलाई, परमेश्वरको प्रतिज्ञाहरूलाई हामीले
말씀도 하나님의 약속도 일종의 그 방어적인 혹은 그 의심을 두고
एक गऱ्यौँ भने चाहिँ
대할 수도
हामीहरू चाहिँ परमेश्वरको कामहरूमा पनि एक प्रकारको शङ्का उत्पन्न हुने गर्दछ। परमेश्वरले हामीप्रति दिनुभएको प्रतिज्ञा पनि माथि पनि हामीहरू शङ्का गर्न पुग्दछौँ।
이런 불행한 이 성품은
यस्ता हामीहरूको यो स्वभाव चाहिँ कहाँबाट आयो होला?
이런 것을
हामी कसरी कहाँबाट यस्ता नराम्रो स्वभावहरू, बानीहरू लिने गर्छौँ? यी कुराहरू चाहिँ हामी शैतानबाट लिने गर्दछौँ, किनभने बाइबलले हामीलाई स्पष्ट रूपमा भनेको छ, शैतान
온전한 믿음이 없는 최초의
शैतान चाहिँ सुरुदेखि नै
그러한 사실을 알고
दुष्ट हो। त्यसले चाहिँ त्योसँग चाहिँ सत्यता छैन।
들의 그 행동에서 그러한 모습을 발견하셨을 때 즉시
प्रभु येशूले जब यहुदीहरूबाट त्यस्ता स्वभावहरू देखे, उहाँले चाहिँ तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यो झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटको पिता हो।
그런 거짓의 아비 또
यसरी नै
사도 바울이
प्रेरित पावलले जब प्रचारको काम गरे,
있었어요.
उसलाई चाहिँ सताउने मानिसहरू थियो।
무당이 그렇게 자기 사역을 방해해서 한 번은 그에게 그렇게 말했습니다.
जब
모든 궤계와 악행이 가득한 자요, 마귀의 자식이요, 또 의의 원수다 이렇게 얘기했어요.
पावलले चाहिँ प्रेरित पावलले चाहिँ यसो भने, त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस् भनेर जब
주는 이런 일, 궤계와 악행이 가득한 자를 또 다른 말로 마귀의 자식이라고 표현했습니다.
अनि शैतानको सन्तान भनेर पनि भन्ने गरेको छ।
말이 아닙니다. 성경에 마귀의 올무,
शैतानको पासो, शैतानको
심지어 세상의 지혜 같은 맥락에서
चाल अनि अनि संसारको बुद्धि भनेर पनि यी सबै कुराहरूलाई विभिन्न शब्दमा व्यक्त गरिएको छ। मानिसहरू चाहिँ मानव जाति चाहिँ सुरुदेखि नै
마귀의 속임에
शैतानसँग सम्बन्धित, शैतानको धोकामा परेका मानिसहरू हुन्।
원래부터
किनभने शैतान चाहिँ सुरुदेखि नै झुट थियो, परमेश्वरसँग परमेश्वरको शत्रु थियो।
분명한 것이 아닌 조금 삐뚤어지고 조금 거짓이 좀 섞인 이런 단어를
तपाईँ र म पनि केही गरी हाम्रो सत्यतामा चाहिँ शैतानको त्यो झुट, शैतानबाट आउने स्वभाव मिसिएको त छैन।
습관이 남아 있습니다.
तपाईँ र म विश्वास गर्नेहरूमा पनि त्यो स्वभाव, त्यो बानी अझै बाँकी नै छ।
그리스도인들에게도 그런
हामी क्रिस्चियनहरूमा पनि त्यो बानी अझै बाँकी नै छ, जस्ता तस्तै छ।
고스란히 우리 인간으로부터
हामी मानव मानिसको रूपमा मानिस मानव जातिमा चाहिँ त्यो पूर्ण रूपमा नमेटिने कुरा हो।
정말로 원치 않은 바로 그런 점에 대해서 대단히 민감하게 오히려 반응을 합니다. 우리 육신은 자기를 유리하게 하는 일에 대해서는
हाम्रो शरीर चाहिँ आफूलाई फाइदा दिने कुरामा, आफूलाई आफ्नो फाइदाको निम्ति चाहिँ अरू कुराहरूको
다른 영혼은 이렇게 보면은
बारेमा सोच्ने गर्दैनौँ।
공적으로는
तपाईँ र म चाहिँ सार्वजनिक रूपमा चाहिँ पापीहरू होइनौँ, तर हामीहरूको स्वभाव चाहिँ पाप छ।
पापी स्वभाव हो।
그래서 여러분과 나는
त्यसकारण तपाईँ र म चाहिँ परमेश्वरको उद्धार पाइसक्यौँ अनि परमेश्वरको
우리가 모여서 교회가 되고
कामको कर्तव्य हामीले पाइसकेका छौँ। अनि मण्डलीमा भेला भएर परमेश्वरले दिनुभएको काम, आत्माहरू बचाउने अनि हेरचाह गर्ने काम हामीले पाएका छौँ।
왔습니다. 어려움을 많이
अनि मण्डलीले चाहिँ धेरै अप्ठ्यारोहरू भोगिराखेको छ।
우리 교회는 교회처럼 교회는 바로 그 습성 때문에
हाम्रो मण्डली त्यो हाम्रो सांसारिक मानिसहरूको सांसारिक स्वभावको कारणले
나눠주고 나타내주고
प्रत्येक मानिसहरूले चाहिँ त्यो आफ्नो पापी स्वभावलाई प्रकट गरेको कारणले चाहिँ मण्डलीले चाहिँ धेरै अप्ठ्यारो, धेरै गाह्रो अवस्था भोगिराखेको हुन्छ।
사람에게 대해서 대단히 이제는 의심에
जसको कारण चाहिँ अब मानिसले मानिसप्रति चाहिँ एकदमै शङ्का गर्नुपर्ने अनि मण्डलीप्रति पनि अनि मण्डलीप्रति शङ्का गर्ने
그렇게 했을지라도 교회 전체를 미워하게 되는
कुराहरू अनि मण्डली सबैलाई, मण्डलीलाई नै मण्डलीप्रतिको त्यो विश्वास भरोसा नै तोडिराखेको हुन्छ।
교회가
तपाईँ र मैले यस्ता कुराहरू
여전히 교회에 대한 그
तपाईँ र मैले चाहिँ पाप स्वभावको कुराहरूलाई प्रकट गरेको कारणले चाहिँ मानिसहरू चाहिँ मण्डलीप्रति सधैँभरि
우리의 언어를 가지고
मण्डलीप्रति
더 바로 고쳐야
उनीहरूको विश्वास अनि भरोसालाई उनीहरूले
왜냐하면 너무나 익숙해져서
तोडिराखेको हुन्छ।
이 세상의 모든 그리스도인들이
yes संसारका सबै क्रिस्चियनहरू के गरी सबै क्रिस्चियनहरू मात्रै भए पनि साँचो हृदय र पूर्ण विश्वासमा
있다면은
रहेको भए पनि यस संसार चाहिँ एकदमै चाँडै नै प्रभुको सुसमाचारले भरपुर हुने थियो।
버리지 않아서
तर पुरानो स्वभावलाई मानिसहरूले, क्रिस्चियनहरूले पुरानो स्वभावलाई नफालेको कारणले चाहिँ
사랑하는 여러분,
आज एकजना मानिसलाई चाहिँ
우리의 오늘의 말씀의 제목인 바 참 마음과 온전한 믿음이라는 것을
आजको वचन साँचो हृदय र पूर्ण विश्वास, वचनको शीर्षक साँचो हृदय र पूर्ण विश्वास।
온전한 믿음. 그런데 이제 번역에 보면은
हामी विभिन्न बाइबलहरूमा हेऱ्यौँ भने
참 마음과 온전한 믿음을 이게 하나로 묶어 있어요. 온전한 믿음 안에 참 마음. 그 참이라는 것은 사실은
साँचो हृदय र पूर्ण विश्वासलाई चाहिँ एउटै शब्द, एउटै वाक्यमा राखिएको छ।
그러니까 우리식으로 하자면은 온전한 믿음 안에 신실한 마음 이렇게 하면 되겠습니다.
साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा भरोसा, साँचो हृदय र विश्वासको सम्पूर्ण भरोसा।
True heart 이렇게 되는데 차라리 sincere heart,
true heart, sincere heart हामी इङ्ग्लिसमा हेर्न सक्छौँ।
of faith 이렇게 돼 있는데
अनि फुलनेस अफ फेथ, विश्वासको पूर्ण भरोसा,
믿음 견고하게 잘
पूर्ण भरोसा, एउटा पूर्ण विश्वासमा रहेको साँचो हृदय भन्ने अर्थमा हामी बुझ्न सक्छौँ।
주신 약속이
परमेश्वरले तपाईँ र मलाई दिनुभएको प्रतिज्ञामा हामीहरू जिउँछौँ।
그 약속을 지키려는
अनि जब हामी त्यो
없이 나쁜 요소들이 있어서
प्रतिज्ञामा विश्वास गर्नको निम्ति चाहिँ धेरै तत्त्वहरूले चाहिँ, धेरै कुराहरूले चाहिँ हामीलाई बाधा दिइराखेको हुन्छ।
그리스도가 우리를 대신하여
प्रभु येशूले हाम्रो सट्टामा मर्नुभयो।
이 사실은 우리가 대단히 충격적으로 받아들이고
यो सत्यतालाई तपाईँ र मैले चाहिँ ठुलो रूपमा एउटा लियौँ, ग्रहण गऱ्यौँ।
대신 죽으셨다
येशू हाम्रो सट्टामा मर्नुभयो।
담고서
अनि यो सत्यतालाई लिएर हामीले अरूहरूलाई प्रचार गर्नुपर्ने हो। तर हामीहरू चाहिँ साँचो सफा शुद्ध भाँडोमा हालेर अरूहरूलाई दिनुपर्ने हो, अरूहरूलाई प्रचार गर्नुपर्ने हो। तर हाम्रो भाँडो चाहिँ फोहोर छ भने फोहोर हुन सक्छ।
성도 여러분, 하나님은 물론 하나님은 그리고 우리 주님은 우리가
हाम्रो प्रभु हुन त हाम्रो प्रभुले चाहिँ हामीहरू चाहिँ यस्ता कमजोर मानिसहरू हौँ भन्ने कुरा चाहिँ प्रभु जान्नुहुन्छ।
쉽게 받아들일
हामीहरू चाहिँ सजिलै पापमा फस्न सक्ने मानिसहरू हौँ भन्ने कुरा चाहिँ प्रभुले जान्नुहुन्छ। उहाँ जान्नु हुँदाहुँदै पनि उहाँले हाम्रो पापको सट्टामा मर्नुभयो अनि हाम्रो पापलाई क्षमा दिनुभयो।
그러나 주님은
तर प्रभु चाहिँ हामीहरू चाहिँ अब
그 후로는
पाप क्षमा पाइसकेपछि चाहिँ उहिलेको पुरानो मानिसको स्वभावलाई फालेर अब उसो चाहिँ अब फेरि चाहिँ पापीको बाटोमा नहिँडेको प्रभु चाहनुहुन्छ।
다시 자기가 살아날 수 모르는 상태에서 그가 말하자면은 오늘 주께서 교회 이런 교육을 통해서
अब फेरि चाहिँ अझ प्रभुले हामीलाई यी शिक्षाहरूद्वारा हामीहरू चाहिँ पुरानो मानिसको स्वभाव, पुरानो स्वभावलाई फालेको प्रभु चाहनुहुन्छ।
습관을 버리는 원칙이 나와 있는
हामी भजन सङ्ग्रह 1 अध्यायको 1 पद हेऱ्यौँ भने,
줄에 보면은 가장 처음에 보면 복 있는 사람은
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेर भनेको छ।
악인의 꾀를 쫓지 않는 것입니다. 않아야 되는 것입니다.
दुष्टहरूको सल्लाहमा हिँड्नु हुँदैन।
다시 말씀드립니다. 주님은 우리 죄인들을 불러주셨어요.
प्रभुले हामी पापीहरूलाई बोलाउनु भयो।
자기가 죄인임을 아는 자들을 불러주셔서 용서하시고
पापीहरूलाई उहाँले बोलाउनु भयो, क्षमा दिनुभयो अनि अब पछि अब फेरि चाहिँ पापमा नफर्क भनेर उहाँले चेतावनी दिनुभयो। अनि हामीहरू अनुग्रह पाएको हृदयले अब अनुग्रहलाई तिर्ने, उहाँको अनुग्रहको मोल तिर्नेहरू, नयाँ मानिसको रूपमा जिउनेहरू हामी हुनु भएको चाहिँ प्रभु चाहनुहुन्छ।
복음을 전할 때는
तर जब हामी वचन प्रचार गर्छौँ, सुसमाचार प्रचार गर्छौँ, यो एक प्रकारको सूचना, जानकारी दिएको जस्तै मुखले मात्रै हामी बोलिराखेका हुन सक्छौँ।
그러한 나쁜 모습들도
हामी ठिक बेठिक तरिकाले हामीले प्रचार गरिराखेको हुन सक्छौँ। सुसमाचार प्रचार चाहिँ हाम्रो हृदयदेखि गर्नुपर्ने हो।
될 수도 있기 때문입니다. 그러므로 이 주, 우리 주 우리를 위해
त्यसकारण प्रभु चाहिँ मेरो निम्ति, तपाईँको निम्ति, तिम्रो निम्ति मर्नुभयो, हामी पापीहरूको निम्ति प्रभु मर्नुभयो भनेर यो सत्यलाई हामी प्रचार गर्दाखेरि मुखले मात्रै बोल्ने होइन, तर हाम्रो हृदयदेखि नै बोल्नुपर्दछ।
신뢰하지 않고 주의 말씀 신뢰하지
हामी मुखले मात्र बोल्ने गर्छौँ भने, हाम्रो हृदयले गर्दैनौँ भने मानिसहरूले चाहिँ हामीमा, हाम्रो कुरामा विश्वास गर्ने छैनन् अनि प्रभुको सुसमाचारमा विश्वास गर्ने छैनन्। यस कुरामा प्रभुले चेतावनी पनि दिनुभएको छ। उहाँले इसरायलका मानिसहरूलाई
중에서 그래도 그 중에서 제일 훌륭한 자들 바리새인들에게
उहाँले फरिसीहरूलाई भन्नुभयो,
의와 인과 신을 버렸다 하셨어요. 무슨 말씀인가 하냐면 너희는 너희 자신이 의인인 것처럼 행세하지만 또 하나님께 충성하고 있는 것처럼 너희는 믿고 있지만
तिमीहरूले चाहिँ तिमीहरू चाहिँ धर्मी जस्ताहरू देखिन्छौ, तर तिमीहरूको हृदय चाहिँ त्यसो होइन भनेर प्रभुले फरिसीहरूलाई गाली गर्नुभयो।
하나님께는 너희가 영광을
अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौँ भनेर प्रभुले भन्नुभयो।
이렇게 말씀하신 것입니다. 그러니까 거짓말하고 있다 이렇게 하지 아니하시고 거짓되다.
तिमीहरू चाहिँ झुट बोलिराखेका छैनौ, तर झुटहरू हौ भनेर भन्नुभयो। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि माझ्दछौ, तर भित्र भने ती लोभ र असंयमले भरिएका छन्। अन्धा फरिसी हो, पहिले कचौरो र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस्।
이 말씀은 히브리서에서도
प्रभुले यी वचन, यस्तै वचनलाई चाहिँ, प्रभुले भन्नुभएको वचनलाई चाहिँ हामी हिब्रूको पुस्तकमा पनि देख्न सक्छौँ। हिब्रू 9 अध्यायमा।
옛날에 그 장막에서 하나님께 제사를 지내던 그 시절
हिब्रू 9को 9 पद, यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। यसले यो देखाउँछ कि चढाइएका भेटी र बलिहरूले आराधकको विवेकलाई शुद्ध तुल्याउन सक्दैन।
그러나 양심은 그렇게 못하는데 흠없는 자기를 드린 그리스도의 피는 너희 양심으로 하여금 죽음의 길에서 빠져나와서 깨끗하게 되고 살아계신 하나님을 섬기게 왜 못하게 하느냐 했습니다.
अनि 14 पदमा हेऱ्यौँ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
하나님은 우리가 복음의 소식을 은혜를 깨닫고 우리의 마음의 자세가 신실하게 원하십니다.
परमेश्वर चाहिँ हाम्रो हृदय चाहिँ
그래야 우리는 하나님의 사랑과 하나님의 진실을 전할 수 있습니다.
इमान्दार भएको, विश्वासयोग्य भएको परमेश्वर चाहनुहुन्छ। तब मात्र हामी परमेश्वरको सुसमाचारलाई प्रचार गर्न सक्छौँ।
복음을 전하는 사람은, 주님의 복음을 전하는 사람은 하나님, 나는 어찌하여 나를 버리셨나이까?
प्रभुको सुसमाचार प्रचार गर्ने मानिस चाहिँ हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन मलाई छोड्नुभयो, मलाई त्याग्नुभयो भनेको त्यो प्रभुको आवाज, प्रभुले जस्तै हामीहरू पनि आफ्नो हृदय च्यातेर
어찌하여 나를 버리셨나이까? 외침이 자기를 막 괴롭히고 가슴 찌르는 때였다면 받은 사랑, 하나님의 받은 사랑 때문에 감동받은 자요. 하나님 주신 은혜에 감동받은 자, 감사의 마음에 뜨겁게 살아있는 자야.
प्रभुको अनुग्रहमा प्रभावित भएर, प्रभुको अनुग्रहद्वारा हाम्रो हृदय तातो भएर चाहिँ प्रभुको वचन प्रचार गर्नेहरू हामी हुनुपर्दछ।
성경이 이렇게 말하거니와 이러한 증거를 계속적으로 말하거니와 우리 교회 역사를
हामी मण्डलीको इतिहासमा हेरौँ भने पनि यी कुराहरू हामी देख्न सक्छौँ।
이점을 우리가 간과할 수 없습니다. 왜냐하면 우리 역사에 많은 이런
हाम्रो मण्डलीमा पनि धेरै
우리의 그런 많은 부족함도 또 있었고 또 많은 또 훌륭하게 된 가능성도 우리가 함께 경험했습니다.
उकालो ओह्रालो धेरै कुराहरू चाहिँ हामीले अनुभव गर्दै आएका छौँ।
제가 언젠가 멀지 않은 그 과거에
केही विगतको समयमा हाम्रा
우리 목사님들과 전도사님들의 그런 사역의 소개를 주변의 에피소드들을 모아서 한번 봤어요.
पास्टरहरू अनि प्रचारकहरूको उहाँहरूको जीवनलाई मैले अनुसन्धान गरी हेर्दाखेरि
조사를 해봤어요. 정말 우리가 전혀 인지하고 있지 않은 상태에서 그 사람들의 영혼을 도운 일들이 대단히 많아요.
हाम्रा मण्डलीका यी पास्टरहरूले, हाम्रा प्रचारकहरूले चाहिँ उहाँहरूले चाहिँ
눈물겨운 어쩌면 저렇게 힘들게 사랑을 해줬을까 하는 일들도 있어요.
एकदमै ठुलो प्रेम अरू मानिसहरूप्रति, अरू सन्तहरूप्रति ठुलो प्रेम गर्नुभएको घटनाहरू मैले देखेको छु।
그래서 많은 영혼들을 구원하고 그뿐만 아니라 정말 큰 희생으로 너무나도 너무나 큰 사랑으로
उहाँहरूले चाहिँ एकदमै आफैलाई त्यागेर एकदम एउटा ठुलो प्रेम
구원은 받았으나 그 마음이 옛날 그 속했던 그 세상이
द्वारा यस्ता मानिसलाई के त्यो मानिस चाहिँ उद्धार त पाएको हो, तर पुरानो संसारको पुरानो जीवनको त्यो संसारको चपेटामा, चापमा अझै रहेको मानिसलाई,
씌워준 억압으로 인해 아직도 굴레 받고 있는 자들을 살려주는 그런 모습도 봤습니다. 말하자면 구원은 받았는데 그 삶의 인간으로 여전히 이 세상에 있는 그 억압으로 벗어나지 못한 예수 믿게 될 때 여전히 삶의 현실에서 헤어나지 못하는 경우가 있었는데 그들을 향해서 풀어주기 위해, 억압을 풀어주기 위해서 대단한 희생을 해줬어요.
यस संसारको चापमा, शैतानको चापमा परेका मानिसलाई येशूलाई विश्वास गर्ने, तर त्यो संसारको जीवनको समस्याबाट स्वतन्त्र नभएको मानिसलाई स्वतन्त्र पार्नको निम्ति हाम्रा मानिस पास्टरहरूले यसरी त्याग गरेर त्यो मानिसलाई स्वतन्त्र गराएको घटना छ।
그래서 거기서 희생해서 해방된 사람이 있었는데 오늘날 우리 교회 목사님 되셨어요. 훌륭한 교회
यसरी हाम्रो मण्डलीमा ठुलो पास्टर हुनुहुन्छ।
그 살려주지 않았다면 어느 목사님이 신앙을 버린 자가 됐을 그래서 좋은 얘기 이만큼이 있어요.
उहाँले त्यसरी उहाँलाई त्यो व्यक्ति चाहिँ यसरी बचाइएको व्यक्ति चाहिँ, स्वतन्त्र पारिएको व्यक्ति चाहिँ आज हाम्रो मण्डलीमा ठुलो पास्टरको रूपमा हुनुहुन्छ।
더 큰 오히려 우리의 부족한 약점들이 무엇이냐면은, 그런 반면에 우리는 우리가 많은 영혼들을 구원해냈다가 지옥 가는 길에서 이렇게 데려왔다가 다시 지옥 가는 길에 다시 내보내는
हामीहरू अर्को कुरा, अर्को पक्षमा कति हामी चाहिँ धेरैजनाले चाहिँ हामी धेरै मानिसहरूलाई ल्यायौँ, प्रभुमा ल्याएर पनि उनीहरूलाई फेरि
이런 많이 있어요. 수만 명을 그렇게
संसारतिरै फर्किने बनाइराखेका पनि हुन सक्छौँ।
1년에 몇천 명도 그렇게 되돌려 보낸 경우도 있어요.
एक वर्षमा धेरै हजारौँ मानिस पनि फर्केर जाने हामीले बनाइराखेका छौँ।
꼭 있을 수 없는
यो चाहिँ हामीले ठुलो गल्ती, ठुलो भुल गरिराखेका हौँ।
다 우리가 회복한다, 용서받는다 말을 제가 못합니다. 그렇게 될 수 없기 때문에 사랑 여러분, 오늘 여러분과 나는 회개하는 마음으로 우리 주님이 원하시는 자들이 되어서 원하시는 일들을 하되 마음을 가지고 여러분과 나는 우리의 목자이신 우리의 목자의 손이요, 우리 목자의 발이요, 우리 목자의 생각이요, 우리 목자의 심정이요, 우리 목자의 눈물이요, 우리 목자의 땀이요, 피입니다.
तपाईँ र म आज पश्चाताप गर्ने हृदयले प्रभुले चाहनुभएका मानिसहरू, प्रभुले चाहनुभएको काम गर्ने मानिसहरू अनि प्रभुले चाहनुभएको हृदयद्वारा काम गर्ने मानिसहरू हामी हुनुपर्दछ। किनभने प्रभु चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। हामी प्रभुका, हाम्रो गोठालोका आँखाहरू हौँ, हातहरू हौँ, अनि हाम्रो गोठालोका आँसुहरू हौँ, अनि पसिनाहरू हौँ, रगतहरू हौँ।
당신 마음의 전부이고 여러분과 나는 우리 주님의 행동입니다.
अनि प्रभुको स्वभाव, प्रभुको हृदय हामीहरू हौँ।
받아주기만 하고 사랑만 베풀다가는 마음 상처가 받는 일도 생기겠죠.
हामी प्रभुको
상처받기 쉽습니다.
प्रेम मात्रै लिने, तर हामी प्रेम नगर्यौँ भने चाहिँ हामी प्रभुलाई चोट पुर्याइराखेका हुन्छौँ।
이런 주의 주님께서 우리에게 보상하시는 상은 쉬운 것이 아니에요. 너무나 쉬운 것이 아니에요.
हामी एकदमै सजिलो काम गरेर चाहिँ हामी इनाम पाउन सक्दैनौँ।
보상을 받고서 기대한다면 너무 너무한 사람.
हामी यो चाहिँ स्वाभाविक कुरा होइन।
쉬운 상은 없어요.
सजिलो काममा चाहिँ इनाम छैन।
처음 한두 번에
तपाईँ र म चाहिँ सुरुमा एक दुई पटक चाहिँ गाह्रो काम पनि धन्यवादी साथ गर्नुपर्दछ, किनभने जुनसुकै काम चाहिँ सुरुमा गाह्रो नै हुन्छ, तर पछि चाहिँ सजिलो हुनेछ।
처음에는 이런 일을 이거 어떻게 감당하나?
यो काम चाहिँ कसरी गर्ने, म त यो त गर्न सक्दिनँ, म चाहिँ अब उसो गर्न सक्दिनँ होला भन्ने काम पनि केही समय बितेपछि चाहिँ एकदमै सजिलोसँग गरिराखेको छु म पनि।
조금 지나고 나니까 다른 도전들이
अनि अर्को कुराहरू पनि मेरो पछाडि मलाई कुरिराखेको कुराहरू म थाहा पाउँछु।
넘지 못할 태산 사람의 삶은 그렇게
त्यसकारण मानिसको जीवन चाहिँ यस्तै नै हो भन्ने विचार गर्दछु।
사람들 사랑하느라고 넘어가야 돼요.
सुरुमा चाहिँ अरूहरूलाई प्रेम गर्न चाहिँ गाह्रो हुन सक्छ, हुनेछ, तर समय बित्दै गएपछि चाहिँ यी कुराहरू सबै स्वाभाविक रूपमा सजिलोसँग हुनेछन्।
그러므로 우리가 사람들을 사랑하는 것은
त्यसकारण हामीहरू मानिसहरूलाई प्रेम गर्ने, मण्डलीको सेवा गर्ने काम चाहिँ हामीहरूले गर्नुपर्ने हाम्रो कर्तव्य हो।
하고 있습니다.
म चाहिँ तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँ र म चाहिँ स्वर्गको निम्ति तयारी हुने समय हो।
준비해야 됩니다. 생각을 안고
आज पनि स्वर्गको निम्ति तयार नहुने, भोलि पनि तयार नहुने होइनौँ, तर हामी स्वर्गको निम्ति तयारी हुनेहरू हामी हो।
구체적으로
हामी त्यो राज्यमा जानेछौँ अनि त्यसको निम्ति हामी दिनदिनै तयारी हुनेछौँ।
너희는 이방인처럼 어떻게 그렇게 하느냐? 너희는 그리스도한테 배우지 않느냐? 이건 에베소에 나오는 말씀이에요. 너희는 그리스도에게 배우지 않았느냐?
हामी एफिसीको पुस्तकमा हेऱ्यौँ भने
그리스도로부터 이렇게 배운 것 같지 않은데 예수 안에 진리가 있는 것처럼 너희도 그 안에 그로부터 배웠다면은
तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो।
해야 되는 거예요.
आफ्नो भित्री बर्तावमा नयाँ हो। हामी चाहिँ नयाँ भएर
우리 하나님 같은
परमेश्वरको स्वभाव अनुसार हामी, प्रभुको स्वभाव अनुसार हामी जिउँ।
정말 나는 여러분과 내가 다 그렇게 되길 원해요.
तपाईँ र म चाहिँ यस्तो जीवन जिएको म चाहन्छु।
어떤 하나님이요? 어떻게 닮아야 되는가요?
प्रभुलाई कसरी पछ्याउनु पर्ने हो? कस्तो पक्षलाई हामीले पछ्याउनु पर्ने हो त?
어떻게 닮아야 되나요? 우리 같이 여러분과 찬송을 부릅시다.
हामी एउटा भजन गाउनेछौँ।
신실하신
हामी परमेश्वरको विश्वासयोग्यतालाई पछ्याउनेछौँ।
성품.
परमेश्वरको विश्वासयोग्य स्वभाव,
신실하신 하나님 다 같이 해주세요.
विश्वासयोग्य परमेश्वर।
닮잔 말이에요.
हामी विश्वासयोग्य परमेश्वरलाई पछ्याउँ। हामी पनि विश्वासयोग्य परमेश्वर जस्तै हौँ।
참 하나님이죠.
साँचो परमेश्वर।
자, 여러분과 내가 찬송하는데
तपाईँ र हामी चाहिँ यस समय भजन गाउनेछौँ अनि शब्दहरूलाई विचार गरेर
또박또박 알아가면서
हामी परमेश्वरको स्वभावलाई जानेर परमेश्वरको विशेषता गुणहरूलाई हामी विचार गर्नेछौँ।
부르도록 하겠습니다.
ओ विश्वासयोग्य प्रभु, मेरो पिता सधैँ सँगै हुनुहुन्छ, सधैँ मसँगै हुनुहुन्छ, कुनै डर छैन। तपाईँको प्रेम कहिल्यै परिवर्तन हुँदैन अनि मलाई मेरो संरक्षण गर्नुहुन्छ। हिजो र आज सधैँ एक समान हुनुहुन्छ। ओ विश्वासयोग्य प्रभु, विश्वासयोग्य प्रभु, दिनदिनै तपाईँको दया दिनुहुन्छ, दिनदिनै तपाईँले दया गर्नुहुन्छ अनि मेरा सबै आवश्यकताहरूलाई पुरा गर्नुहुन्छ। ओ विश्वासयोग्य प्रभु, मेरो उद्धारकर्ता प्रभु, जाडोमा, गर्मीमा अनि हरेक समय अनि ऋतुहरू अनि सूर्य र चन्द्रमा अनि ताराहरू सबै प्रभुकै हुन्। सारा सृष्टिद्वारा उहाँले आफ्नो प्रेमलाई प्रकट गर्नुभएको छ। विश्वासयोग्य प्रभु, तपाईँले आफ्नो प्रेम प्रकट गर्नुभयो। ओ विश्वासयोग्य प्रभु, ओ विश्वासयोग्य प्रभु, दिनदिनै तपाईँले दया दया गर्नुहुन्छ। अनि मेरा सबै आवश्यकताहरूलाई तपाईँले पुरा गर्नुहुन्छ। ओ विश्वासयोग्य प्रभु, मेरा मुक्तिदाता प्रभु, मेरो पापलाई क्षमा गर्नुभयो अनि मलाई अगुवाई गर्नुभयो। तपाईँ आउनुभयो अनि मलाई अगुवाई गर्नुभयो। तपाईँ आज मेरो निम्ति, आजको निम्ति बल अनि भोलिको आशा हुनुहुन्छ। प्रभुले मात्रै सारा आशिष दिनुहुन्छ। ओ विश्वासयोग्य प्रभु, ओ विश्वासयोग्य प्रभु, दिनदिनै तपाईँको दयालाई म देख्दछु अनि मेरा सबै आवश्यकताहरूलाई तपाईँले पुरा गर्नुहुन्छ। ओ विश्वासयोग्य प्रभु, मेरो उद्धारकर्ता प्रभु।
할렐루야.
हालेलुया।
우리의 참
हाम्रो साँचो हृदय र पूर्ण विश्वास,
온전한 믿음 안에
विश्वासको पूर्ण भरोसामा, साँचो हृदय र विश्वासको पूर्ण भरोसामा
마음으로 신앙생활하는
हामीहरू चाहिँ विश्वासी जीवन जिउनेछौँ। प्रभुको नाउँमा आशिष माग्दछौँ।
우리를 움직이시는 주님의 마음에 꼭 들어야 돼요. 믿음, 우리가 가지고 있는 믿음, 주님의 희생이
हाम्रो विश्वास हाम्रो विश्वास चाहिँ प्रभुले
우리의 마음은 주님의 성품이 가져온 결과입니다.
हाम्रो हृदय चाहिँ प्रभुको स्वभावलाई पछ्याउनु पर्ने हो। अनि तपाईँ र मेरो विश्वास चाहिँ
성장시키게 되고 하나님과 그 이후로 하나님과 사귀면서 우리의 성품이 향상돼야 됩니다.
तपाईँ र म चाहिँ प्रभुको बलिदानद्वारा मुक्ति पाएर अनि मुक्ति पाइसकेपछि चाहिँ परमेश्वरको स्वभावलाई पछ्याउँदै अनि प्रभु जस्तै हामी हुँदै जानुपर्दछ।
감동을 받는 자가 되어야
दिनदिनै पश्चाताप गर्ने, दिनदिनै तालिम गर्नेहरू हामी हुनुपर्दछ।
하나님의 일을 거절하는 자입니다.
त्यसो गरेनौँ भने हामीहरू चाहिँ क्रिस्चियनहरू होइन, तर परमेश्वरको कामलाई इन्कार गर्नेहरू हुन्छौँ।
여러분과 나는
तपाईँ र म चाहिँ बप्तिस्मा लियौँ अनि बप्तिस्माको चाहिँ एउटा ठुलो अर्थ छ।
멸하던 그 주님 하나님의
हामी जब बप्तिस्मा लिन्छौँ भने परमेश्वरले चाहिँ संसारको त्यो दुष्टतालाई, पापलाई,
이 세상 다시 멸망의
यो संसार चाहिँ नाश हुनेवाला पाप
우리 물로에서 오히려 물을 인해서
पानीद्वारा चाहिँ हामी शुद्ध भएर, नयाँ भएर जिएका हौँ। यसको अर्थ चाहिँ हाम्रो असल हृदयले, असल विवेकले परमेश्वरलाई खोज्नु हो।
हाम्रो कुनै ज्ञानद्वारा, कुनै जानकारीद्वारा होइन, तर हाम्रो हृदयद्वारा,
우리의 생각으로
हाम्रो अनि हाम्रो सोचाइद्वारा परमेश्वरलाई खोज्दै जाने, परमेश्वरलाई प्रति जाने हामीहरू साँचो हृदयद्वारा, पूर्ण भरोसामा अनि विश्वासयोग्य भएर, विश्वासयोग्य हृदयद्वारा परमेश्वरसँगै जिउने हामीहरू हुन सकौँ।
응답하며 할렐루야.
हालेलुया।
진정 그렇게 열심히
तपाईँ र म चाहिँ प्रयत्न गरौँ।
아까 요 전번 예배 때
अघिको आराधनामा जब मैले आशिषको प्रार्थना मागेँ, आशिषको प्रार्थना नसकिँदै अनि हाम्रा मानिसहरू चाहिँ चाँडै चाँडै निस्केर गएको मैले देखेँ।
이걸 말씀을
तपाईँ र मैले चाहिँ तपाईँहरूको निम्ति यी कुराहरू भने त त्यसो गर्यो भने तपाईँहरू चाहिँ यी वचनहरूलाई इन्कार गर्नेहरू हुन्छौँ। हामी चाहिँ सँगै गरौँ, सँगै प्रयत्न गरौँ।
하나님, 우리 함께
परमेश्वर, हामी चाहिँ सँगै सँगै जिउनेछौँ अनि सँगै मर्नेछौँ भनेर हामीहरू चाहिँ स्वीकार गर्नुपर्ने हो।
함께 죽고 함께
तर अघि अघि अगाडि नै निस्किने मानिसहरू पनि थियो।
훈련해 왔는데 너무
यो चाहिँ यस्तो कुराहरू देख्दाखेरि चाहिँ मन दुख्छ। यो चाहिँ हामीले लामो समयसम्म तालिम गर्दै आएको हो।
마음에
कहिलेसम्म चाहिँ तालिम गर्नुपर्ने हो? मनमा एकदमै मन चाहिँ अलि गरुङ्गो महसुस हुन्छ।
다 남을 보내주고 내가 제일 늦게 갈
सबैलाई पठाएर म चाहिँ सबभन्दा पछि निस्किन्छु भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामी प्रभुबाट इनाम पाउन सक्छौँ। परमेश्वरले हेर्नुहुनेछ।
세상에 사는 사람들과 한 사람으로 이렇게 간주해 버리는 행위나 마찬가지예요. 우리 그렇게 하지 맙시다.
हामी चाहिँ अब उसो त्यसो नगरौँ।
우리는 이렇게 하여 우리 가정도 감동
यसो गऱ्यौँ भने हाम्रो परिवारमा, हाम्रा अनि काम कार्यस्थलमा हामी अरू मानिसहरूलाई प्रभावित पार्न सक्छौँ।
또 우리 교회를 하나님마저
अनि हामी मण्डलीमा अनि परमेश्वरलाई नै हामी प्रभावित पार्न सक्छौँ।
많은 새 가족들이
कुनै दिन, एक न एक दिन चाहिँ हाम्रो मण्डलीमा धेरै नयाँ मानिसहरू आउनुहुनेछ भन्ने म चाहिँ आशा राख्दछु। धेरै मानिसहरूलाई स्वागत गर्ने दिन आउनेछ हाम्रो मण्डलीमा।
얼만큼 많이 오는지는
कति धेरै आउनेछ त्यो चाहिँ जान्दिनँ, तर त्यो दिन आउनेछ,
가까운 시일에
चाँडै नै त्यो दिन आउनेछ भन्ने सोच्दछु। तपाईँहरू त्यस्तो सोचाइ गर्नुहुन्न? म चाहिँ तयार हुँदैछु।
손님도 많이 올 거예요.
अनि अर्को कुरा, हाम्रो मण्डलीमा धेरै पाहुनाहरू पनि आउनुहुनेछ। अनि कोही चाहिँ मण्डली कस्तो छ त्यो सानो मण्डलीलाई हेर्न आउने मानिसहरू पनि हुनेछ।
교회 와서
यसरी मानिसहरू हाम्रो मण्डलीमा आएर हेर्दाखेरि चाहिँ प्रभुको स्वभाव हामीमा हाम्रो मण्डलीमा देख्नुपर्दछ।
하나님의 보내신 우리
साँच्चै नै परमेश्वरको ख्रीष्टको शिक्षा पाएका, शिक्षा राम्रोसँग पालन गरेका तपाईँ र म चाहिँ देखिनु पर्दछ। ती मानिसहरू आउँदाखेरि हामी चाहिँ यो
이렇게 하는 것으로 생각했던 그들이 생각이 깨질 수 있도록
तिनीहरूको नराम्रो सोचाइ, तिनीहरूले सोचिरहेको सोचाइहरू चाहिँ जब उनीहरू यहाँ आउँछन् त्यो सोचाइहरू हटिएको हुनुपर्दछ। जब तिनीहरू यहाँ आउँछन् उनीहरूले चाहिँ हाम्रो मण्डलीबाट उल्टो सिकेर जान सकेको होस्। हामी चाहिँ उनीहरूलाई राम्रो कुराहरू देखाउन सकोस्।
우리가 오히려 기쁨을 얻어야 됩니다. 아셨습니까? 난 그래서 우리 여러분들이
त्यसकारण तपाईँहरू चाहिँ
하나님으로부터 큰 사랑을
परमेश्वरबाट ठुलो प्रेम पाउनुभएको चाहन्छु, परमेश्वरको अनुग्रह पाउनुभएको चाहन्छु।
하나님이 여러분과
परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरो प्रार्थनालाई परमेश्वरले कान थापेर सुन्नुभएको म चाहन्छु।
하나님, 우리 하나님
परमेश्वरको स्वभावलाई पछ्याएका हामीहरू, परमेश्वरको हात, परमेश्वरको गोडा हामीहरू हुन सकौँ।
요구에 맞고 하나님의 바라심에
परमेश्वरले चाहनुभएको परमेश्वर काममा हामी लगौँ। परमेश्वरको स्वभावलाई हामी हाम्रो स्वभावलाई परमेश्वरको स्वभाव जस्तै बनाउनलाई हामीहरू प्रयत्न गरौँ। हामी जहाँ जाउँ परमेश्वरलाई पछ्याउने, परमेश्वर हामीसँगै हुनुहुने हामीहरू हुन सकौँ।
하지 아니하고 기도로서 하나님 들어주지 않는다고 하나님만 원망하면 안 됩니다.
हामी परमेश्वरले प्रार्थना सुन्नु भएन भन्दै परमेश्वरमा गनगनाउने होइन, तर तपाईँ र म चाहिँ साँचो बलिदान, परमेश्वरलाई जिउँदो बलिदान गर्नेहरू, अनि साँचो विश्वास, साँचो हृदय भएका, विश्वासयोग्य हृदय भएका तपाईँ र म हुन सकौँ।
참
हालेलुया। हामी सबैजना उठ्नेछौँ अनि प्रार्थना गर्नेछौँ। आज हामी सबैजनाको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको सहायता हामी माग्नेछौँ। हामी साँचो हृदयले अनि विश्वासको पूर्ण भरोसामा हामी जिउन सकौँ। परमेश्वर, तपाईँले सहायता गर्नुहोस्। हामी साँचो हृदयले इमान्दारी साथ हामी प्रार्थना गर्नेछौँ।
더 이상 여러분 자신의 것이 아니라 우리 주님입니다.
प्रभुको मण्डलीको निम्ति प्रार्थना गरौँ। हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ।